कर्णाली प्रदेशको हुम्ला जिल्ला नेपालकै सबैभन्दा दुर्गम जिल्ला मध्ये एक हो। यस जिल्लाको खर्पुनाथ गाविसमा काठमाडौँको सुलक्षण कीर्ति विहारले गत चैत 21 गतेदेखि 25 गतेसम्म निशुल्क स्वास्थ्य शिविर तथा धर्म देशना कार्यक्रम आयोजना गरेको छ। सुलक्षण कीर्ति विहारका प्रमुख श्रद्धेय डाक्टर अनुजा गुरुमाको नेतृत्वमा यस कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रमको सुरुमा श्रद्धेय डाक्टर अनुजा गुरुमाले शील प्रदान गर्नुभएको थियो।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। पाणातिपाता वेरमणी सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि। अब्रह्मचर्या वेरमणी सिक्खापदं समादियामि। मुसावादा वेरमणी सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
त्यसपछि डाक्टर अनुजा गुरुमा सहित काठमाडौँबाट आउनुभएका गुरुमा र उपासक उपासिकाहरूले सामूहिक बुद्ध पूजा गर्नुभएको थियो।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवा इति। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च, ये च बुद्धा अनागता, पच्चुप्पन्ना च ये बुद्धा, अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अञ्ञं, बुद्धो मे शरणं वरं, एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। उत्तमाङ्गेन वन्देहं पादुपंसु वरुत्तमं। बुद्धे यो खलितो दोषो बुद्धो खमतु तं ममं। बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। नमो तस्स निय्यानिकस्स धम्मस्स। ये च धम्मा अतीता च, ये च धम्मा अनागता, पच्चुप्पन्ना च ये धम्मा, अहं वन्दामि सर्वदा। इमाय पटिपत्तिया जाति जरा व्याधि मरणमा परिमुच्चिस्सामि। इमिना पुञ्ञकम्मेन मा मे बालसमागमो।
समागमो सतं समागमो होतु याव निब्बानपत्तिया। इदं मे पुञ्ञं आसवक्खयावहं होतु। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता सुखिता भवन्तु। साधु, साधु, साधु।
यसपछि श्रद्धेय डाक्टर अनुजा गुरुमाले असल शिक्षा विषयमा धर्मदेशना गर्नुभएको थियो।
जन्मेर मात्रै होइन, हामी मनुष्य भाव दुर्लभ भनेर पाँचवटा दुर्लभ छ। मनुष्य भाव दुर्लभ, धम्म श्रवण दुर्लभ, धम्म देशना दुर्लभ, प्रव्रजित भाव दुर्लभ र बुद्धत्व भाव दुर्लभ। बुझ्नुहुन्छ है तपाईँहरूले? अलिअलि बुझ्नुहुन्छ होला। यहाँको भाषा, यहाँको नानीहरू हामीसँग छ, बुझ्दैन। यिनीहरूले भनेको कुरा हामी बुझ्दैन। है, आफ्नै आफ्नै कुरा हुन्छ, तर जे होस् कसै कसैले त बुझ्नुहुन्छ होला। हामी यहाँ किन आएको भन्दाखेरि मान्छे मान्छे बनोस् भनेर। अब भन्नुहुन्छ हामी मान्छे होइन त भन्नुहुन्छ है, तर मान्छे बन्नुको लागि केही न केही यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो राम्रो छ, यो राम्रो छैन भनेर छुट्याउन सक्ने व्यक्तिलाई मान्छे भन्नुहुन्छ। भगवान बुद्ध एकचोटि भिक्षु भिक्षुणीहरू लगायत यस्तो गाउँ गाउँमा गएको थियो। अनि गाउँ गाउँमा गएको बेलामा यस्तै जङ्गलमा, हिजो पनि हामीले देखे, जङ्गलमा आगो, गाउँमा पुरा आगो, दन दन आगो बलिरहेको छ। आफ्नो सम्पत्ति त बस्नुपर्छ होइन, आफ्नो सम्पत्ति बस्नुलाई त्यो सम्पत्ति सबै नालामा फ्याँकिराख्यो अरे, सबै फ्याँकिदिएको। सबै फ्याँक्दाखेरि भगवान बुद्धले सोच्नुभयो, भगवान बुद्धले के सोच्नुभयो भने त्यो सामान मन परेर फ्याँकेको हो कि मन नपरेर फ्याँकेको हो भन्दाखेरि भिक्षुहरूले जवाब दियो। के जवाब दियो भन्दाखेरि मन परेर नै फ्याँकेको हो रे। कारण किन? अब त्यहाँ परेको भए सबै जलिन्छ, आफू आफू लुगाफाटा भयो, यताउता सबै जलेर नाश हुन्छ, त्यो फालेको त बचिन्छ नि। त्यसै कारण यही सिलसिलामा तपाईँहरू पनि केही न केही शिक्षा, असल शिक्षा, असल मान्छे बनौ जिन्दगीमा। अघि असल मान्छे बन्यो भने आफूलाई नै फाइदा हुन्छ, आफ्नो बच्चाहरू फाइदा हुन्छ।
रोगीको सेवा गर्नु पनि भगवान बुद्धको सेवा गरेको जस्तै पुण्य कार्य हो भन्ने बुद्ध शिक्षालाई अनुसरण गर्दै हुम्लाको यस दुर्गम स्थलमा सुलक्षण कीर्ति विहारले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। खर्पुनाथ गाउँपालिकाको छिप्रा स्वास्थ्य चौकीमा भएको औपचारिक कार्यक्रममा गाउँपालिकाका उपमेयर रूपा शाही अतिथिको रूपमा आउनुभएको थियो। त्यसैगरी छिप्रा स्वास्थ्य चौकीका स्वास्थ्य इन्चार्ज कालीबहादुर शाहीको पनि उक्त कार्यक्रममा उपस्थिति रहेको थियो भने काठमाडौँबाट खर्पुनाथ गाउँपालिकासँग समन्वय गर्नुहुने कालीबहादुर विश्वकर्मा कालो दाई पनि मञ्चमा आसीन हुनुहुन्थ्यो। नेपालको पहिलो बौद्ध टेलिभिजन बोधि टेलिभिजनका कार्यकारी समितिका सदस्य सरू तुलाधरले कार्यक्रम चलाउनु भएको थियो।
कालु दाइले एकदम रिक्वेस्ट, काली बहादुर विश्वकर्माले एकदम रिक्वेस्ट गरेर अनि हामी सबै यहाँ आउने अवसर पायौँ।
सबैको मङ्गल कामना गर्नुहुँदै श्रद्धेय डाक्टर अनुजा गुरुमाले यस क्षेत्रमा आएर शिविर सञ्चालन र धर्म देशना गर्न आउनुभएको कारणबारे यसरी बताउनु भएको थियो।
भगवान बुद्धले बहुजन हिताय, बहुजन सुखाय, लोकानुकम्पाय भन्नुभएको थियो। बहुजन र हित र सुखको लागि धेरै गाउँ देश नगरमा गएर यस्तै धर्म प्रचार गर्नुभएको थियो र बिरामीहरूको लागि सेवा पनि गर्नुभएको थियो। त्यही अनुसार भगवान बुद्धको शिक्षालाई सुनेर हामी पनि व्यवहारमा उतार्दैछु। तपाईँहरूले हेर्नुभएको छ, हुम्ला जिल्ला भनेको धेरै अब पछाडिको भन्नु पर्यो। हुम्लाको जिल्लामा भए तापनि यो खर्पुङ भन्ने ठाउँ धेरैजसो मान्छे आउँदैन रे सुनेको थिएँ, हो जस्तो लाग्यो। हिजो हामी गाडीबाट आउँदाखेरि पनि कस्तो गाह्रो, पहिरो अथवा चाहिँ तल खस्ने खस्ने जस्तो छ, बाटो पनि थिएन। हामी अहिले यहाँ स्वास्थ्य शिविर चलिराखेको छ। हामी डाक्टर, नर्स अनि बोधी टिभी परिवार हामी सबै आएर यहाँ बिहान त बुद्ध पूजा धर्मदेशना त गरिसके। अहिले तपाईँहरूले हेर्नु भएको छ यहाँ जुम्ला हुम्ला भनेको ठाउँ कस्तो छ र हुम्लाको खर्पुङ भन्ने ठाउँ कस्तो भनेर तपाईँहरूले हेर्नु भइराखेको छ। तपाईँहरूको म त यो बोधि टिभी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू यो कारणले हाम्रो घरमा बसे तापनि हुम्ला देख्नेछ, खर्पुङ भन्ने देखेछ, कस्तो यहाँ उपचार भइराखेको छ त्यो पनि देखिराखेको छ। म यति मात्रै होइन, हाम्रो यो हुम्लाको बच्चाहरू हाम्रो काठमाडौँमा 100 जना जति बिहार बिहारमा राखेको छ र म आफै नै 50 जना जतिलाई त हेरिराखेको छु। हाम्रो बिहारमा 9 जना छ गुरुमा बनेर बसेको। अनि तिनीहरूको बच्चाहरूको आमा बुबा पनि हेर्नु मन लागेर, भेट्नु मन लागेर पनि यो कार्यक्रम एक कार्य दोपन्थ भन्ने जस्तै कार्यक्रम राखेर हामी आउँदैछ। देखे, उसको आमा बुबाहरू पनि भेटे, खुसी लाग्यो। बच्चाहरूलाई सही यिनीहरूको आमा बुबाको बुद्धि रहेछ भने पनि ठाने, आफ्नो बच्चाहरूलाई राम्रोसित शिक्षा पाओस् भने पनि यो म दाताहरूले पनि भन्न चाहन्छु। विभिन्न प्रकारले औषधिको लागि, कपडाको लागि यताउता सहयोग गर्ने दाताहरूलाई धेरै धेरै धन्यवाद। यसै हेरेर तपाईँहरूले पुण्य कमाउनु जानुहोस् भन्ने पनि कामना गर्छु। धेरै मान्छे अथवा चाहिँ अशिक्षित ठाउँमा हामीले शिक्षा दिनु पाओस्। शिक्षा कमसेकम 100 जनाले भए दिए त 10 जनाले त अवश्य पनि सुनिन्छ भनेर यही कारणले हामी आएको छु। यहाँ धेरैले चाहिँ मद्दत गरेको हुनाले सबैले म धन्यवाद दिन चाहन्छु।
चिकित्सक डाक्टर दिलीप राज जोशीले राम्रो डाक्टर बन्नुभन्दा पहिले राम्रो मान्छे बन्नुपर्छ भन्ने कुराले मन छोएको भन्नुहुँदै शिविर सञ्चालन गर्न आएको बारे आफ्नो मन्तव्य राख्नुभएको थियो।
जब म पहिलो वर्ष अथवा दोस्रो वर्ष के अरे वर्षमा पढिरहेको थिएँ, त्यतिखेर चाहिँ एकजना हाम्रो प्रोफेसरले, डाक्टर अर्जुन कार्की नाम सुन्नु भएको छ होला, अनि उहाँले भन्नुभएको थियो कि राम्रो डक्टर बन्नुभन्दा पहिला चाहिँ असल मान्छे बन्न जान्नुपर्छ बाबु भन्नुभएको थियो कि। ठ्याक्कै त्यो कुराले चाहिँ एकदमै मन छोएको थियो कि मेरो। मान्छे असल मान्छे बनिसकेपछि राम्रो चिज सबै हुन्छ। सबभन्दा पहिला चाहिँ ऊ असल मान्छे बन्नु पर्ने हुन्छ होइन। अनि अब अर्को कुरा के छ भन्दाखेरि यो असलपन बन्दा बन्दै पनि अब केही बाधा अडचनहरू चाहिँ जुन हाम्रो दैनिक कार्यमा भइरहेका हुन्छन् ती बाधा अडचनहरू पनि हुँदा रहेछन् है। जस्तै अब हामीले किन यो हुम्ला जिल्लालाई रोज्यौँ भन्दाखेरि एक त नेपालमा चाहिँ के अरे एकदम दुर्गम क्षेत्र हिमाली जिल्ला भनेर चाहिँ चिनिएको जिल्ला हो यो, र यहाँको स्वास्थ्य स्थिति शिक्षा अरू जिल्लाको तुलनामा अलिकति कम छ है। अब स्वास्थ्य स्थिति कम भइसकेपछि मान्छेलाई चाहिने भनेको दुईवटा कुरा हो। सबभन्दा पहिला चाहिँ स्वास्थ्य चाहियो, त्यसपछि स्वास्थ्य भइसकेपछि चाहिँ त्यो मान्छे पढ्न पनि सक्छ, त्यसपछि शिक्षा आउँछ र उसले काम गरेर कमाउन पनि सक्छ र ऊ आर्थिक रूपमा पनि सम्बन्धित हुन्छ है। त्यही भएर सबभन्दा चाहिँ स्वास्थ्य किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ उसले केही चिज गर्नको लागि अथवा उसले पढ्न सक्नको लागि अथवा केही चिज गर्नको लागि पनि स्वस्थ हुनु एकदमै आवश्यक छ है त। अब यो ठाउँमा हामी आएको किन हो भन्दाखेरि अब यहाँको मान्छेहरू कति मान्छेहरू चाहिँ होइन, अब किन स्वास्थ्य स्थिति यहाँको कम भयो भन्दाखेरि यहाँको मान्छेहरूलाई कतिवटा रोगहरूले चाहिँ अहिलेसम्म पनि च्यापिरहेछ र उहाँलाई चाहिँ त्यो रोगको बारेमा थाहा नभइकन नै उहाँहरूको मृत्यु भइरहेको हुन्छ है। अब त्यस्ता रोगहरूलाई हामीले ल सकौँला, कति कति रोगहरू त यहीँ उपचार गर्न सकौँला, तर कुनै रोगहरू चाहिँ उहाँको पत्ता लगाइदिएर पनि है यहाँ जानुहोस्, यस्तो तरिकाले उपचार गर्नुहोस्, यो चाहिँ के अरे यो रोगको चाहिँ यस्तो यस्तो रोगको चाहिँ यो उपचार सम्भव छ भने पनि उहाँले समयमै त्यसको उपचार पाउन सक्नुहुन्छ।
यसपछि स्वास्थ्य इन्चार्ज कालीबहादुर शाहीले यसरी स्वास्थ्य शिविर सञ्चालन गरी औषधि वितरण गर्न आउनुभएकोमा धन्यवाद ज्ञापन गर्दै मन्तव्य राख्नुभएको थियो।
काठमाडौँबाट गुरुमा आउनुभएको छ, उहाँको एचएल टिम आउनुभएको छ, हाम्रो के अरे डक्टर नर्स आउनुभएको छ, अनि पालिकाबाट हाम्रो उपमेयर अनि हाम्रो हुम्ली जनतालाई सहयोग र समर्थन गर्नुको लागि कालीबाजी यहीँ हुनुहुन्छ। तपाईँहरू आउनुभयो, यो मेरो के अरे गाउँठाउँमा यो मेरा बिरामीहरूलाई केही आफ्नो ल्याएको औषधि यहाँ तपाईँ आएकाहरू ज्ञानहरू दिन चाहनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
समन्वयको भूमिका निर्वाह गर्नुहुने कालीबहादुर विश्वकर्मा कालु दाईले दुर्गम क्षेत्रमा आएर गुरुमा समक्ष स्वास्थ्य शिविर सञ्चालन गर्न आग्रह गरेको र उहाँ यसरी यस क्षेत्रमा आई स्वास्थ्य शिविर सञ्चालन गर्न आउनुभएकोमा खुसी व्यक्त गर्नुहुँदै धन्यवाद ज्ञापन गर्नुभयो।
धर्म नै सेवा हो। हामीले पानी नपाएको मान्छेले पानी दिनु, घाँस नपाएको घाँस दिनु, उपचार गर्न नआएको मान्छेले उपचार गर्नु सबभन्दा ठुलो यो धर्मलाई सम्झेर मैले आदरणीय मेरा गुरु आमालाई मैले चाहिँ निमन्त्रणा गरेँ। हुम्लाको यस्तो यस्तो समस्या छ, हुम्ला जस्तो ठाउँ विकट हो, कर्णाली अञ्चलको एक नम्बर विकट भन्ने हुम्ला हो। हुम्लामा समयमा औषधि पुग्दैन, समयमा त्यहाँका दूरदराजबाट गाउँबाट चाहिँ सिमकोट जान 3-4 दिन लाग्छ भनेर मैले रिक्वेस्ट गरेँ। रिक्वेस्ट गरिसकेपछि उहाँले चाहिँ मेरो रिक्वेस्टलाई पनि स्वीकारेर आएर जे होस् थोरै भए पनि यहाँको खार्पुनाथ गाउँवासी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो सेवा र केही उपचार लिनुहुनेछ भन्ने म अनुरोध गर्दै।
गाउँपालिकाका उपमेयर रूपा शाहीले गाउँको सेवाका लागि काठमाडौँदेखि आउनुभएका गुरुमा सहितको टोलीलाई आफ्नो गाउँमा स्वागत गर्दछु भन्नुहुँदै मन्तव्य राख्नुभएको थियो।
काठमाडौँदेखि यति दुःख गरी आउनु भएको छ, यति पवित्र यो तीर्थस्थलमा खार्पुनाथमा स्वागत गर्दछु। मेरो तर्फबाट, म रूपा शाहीको तर्फबाट, यो खार्पुनाथ गाउँपालिकाको तर्फबाट, हाम्रो हुम्ला जिल्लाको तर्फबाट एकदम हृदयदेखि नै मैले धन्यवाद दिन चाहन्छु। यति दुर्गम, यति विकट ठाउँमा तपाईँले सेवा गर्नको लागि स्वास्थ्य नै एक नम्बरलाई राखेर स्वास्थ्य नै हाम्रो जीवन हो भनी ठानेर यहाँका जनताको लागि सेवा गर्न आइदिनु भएकोमा डाक्टर अनुजालाई त विशेष धन्यवाद दिन्छु।
यसपछि श्रद्धेय डाक्टर अनुजा गुरुमाद्वारा उपमेयर शाही, स्वास्थ्य संयोजक कालीबहादुर शाही तथा समन्वय गर्नुहुने कालीबहादुर कालु दाईलाई पस्मिनाको सल तथा खादा ओढाई सम्मान गर्नुभएको थियो। उहाँले उपमेयर शाहीलाई बौद्ध शिक्षाका पुस्तकहरू उपहार स्वरूप प्रदान गर्नुभएको थियो। त्यसैगरी उहाँले स्वास्थ्य संयोजकलाई भगवान बुद्धको मूर्ति तथा पुस्तक प्रदान गर्नुभएको थियो। यसपछि स्वास्थ्य जाँच, औषधि वितरण तथा लत्ता कपडा वितरण कार्यक्रम सुरु भएको थियो। स्वास्थ्य शिविर कार्यक्रममा डाक्टर दिलीप राज जोशी तथा नर्स तुलसी मानन्धरले स्वास्थ्य सेवा पुर्याउनु भएको थियो। स्वास्थ्य शिविरमा उपचार गराउन लगभग 400 जना जति स्थानीय बासिन्दा तथा अन्य गाउँहरूबाट समेत बिरामीहरू स्वास्थ्य शिविरमा आइपुगेका थिए। उपचार गराउन आउनुभएका बिरामीहरूलाई निशुल्क औषधि वितरण गरिएको थियो। यसै क्रममा यहाँका बासिन्दाहरूलाई श्रद्धेय गुरुमाले लत्ता कपडा वितरण गर्नुभएको थियो। भिक्षु गुरुमाहरू आफूले मात्र दान लिने कार्य गर्नुहुन्न। उहाँहरू आवश्यक परेका अशक्त असक्षम व्यक्तिहरूलाई दान पनि प्रदान गर्नुहुन्छ भन्ने तथ्यको यस कार्यक्रममा अनुसरण गरिएको देखिन्छ। यस कार्यक्रममा पनि उल्लेखनीय सङ्ख्यामा मानिसहरूको उपस्थिति रहेको थियो। कसैलाई मनैभित्रबाट केही वस्तु सहयोग गर्नु दान हो।
दान पारमिताको बुद्ध धर्ममा निकै महत्त्वपूर्ण स्थान रहेको छ। यसै तथ्यलाई हृदयङ्गम गर्नुभई श्रद्धेय डाक्टर अनुजा गुरुमा यसरी समय समयमा दुर्गम क्षेत्रमा समेत जानुभई आवश्यक व्यक्तिहरूलाई दान प्रदान गर्नुहुन्छ। बिरामीहरूको उपचारको निम्ति शिविर पनि चलाउनुहुन्छ। यसका साथै उहाँले यस विकट क्षेत्रमा गएर बुद्ध शिक्षाको प्रचार प्रसार गर्न धर्मदेशना पनि प्रदान गर्नुहुन्छ। अज्ञानता दुःखको मूल कारण हो। यसै तथ्यलाई मनन गरी उहाँले यस क्षेत्रमा पुगेर ज्ञान बाँड्ने कार्य पनि गर्नुभयो। हुम्ला तत्कालीन खस साम्राज्यको एक अभिन्न अङ्ग। खस साम्राज्य भनेको बौद्ध सम्प्रदायको साम्राज्य थियो। अहिले पनि यस क्षेत्रमा यसका धेरै पुराना प्रमाणहरू भेटिन्छन्। इतिहासकार अन्वेषकहरूले यसबारे धेरै लेखहरू लेखेका छन्। अन्वेषक बसन्त महर्जनले खस साम्राज्यबारे एक अनुसन्धानात्मक पुस्तक प्रकाशन गर्नुभएको छ, जसमा खस साम्राज्य पूर्ण रूपमा बौद्ध धर्म मान्ने क्षेत्रको रूपमा उल्लेख गर्नुभएको छ। आज समय परिवर्तन भएको छ। यहाँ रहेका तामाङ, शेर्पा, बौद्ध, तिब्बती लगायतका लेकका सम्प्रदाय बौद्ध मार्गी छन्, तर खस क्षेत्रीहरू भने अन्य धर्म मान्दछन्। यस क्षेत्रमा सुलक्षण कीर्ति विहारले यसरी स्वास्थ्य शिविर सञ्चालन गर्नु तथा बुद्ध धर्मको प्रचार गर्नु, बुद्ध शिक्षा प्रचारको निम्ति धर्म देशना कार्यक्रम आयोजना गर्नु भनेको खस साम्राज्य कालको बौद्ध धर्मको समयलाई पुनर्जागरण गराउन मद्दत पुग्ने कार्यक्रमको रूपमा लिन सकिन्छ।